देशको पश्चिमी क्षेत्रको हुम्ला, जुम्ला, बैतडी र बागलुङ लगायतका जिल्लामा बाक्लो हिमपात भएको छ। हुम्लाको सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नामखा गाउँपालिकामा मंगलबार रातिदेखि नै हिमपात भएको हो। हुम्ला सदरमुकाम सिमकोट सहित उच्च भेगमा 1 फिट हिउँ जमेको छ। हिमपातले हवाई सेवा अवरुद्ध हुनुको साथै लिमी, न्यालु, यारी र हिल्सा सडक बन्द भएका छन्। त्यस्तै बैतडीको उच्च क्षेत्र सिगास, खोडपे, अनारखोली र ढोलिया मोडमा हिमपात भएको छ। उता बाजुराको बडी मालिका, बुढी गंगा त्रिवेणी, बुढी नन्दा नगरपालिका, हिमाली खप्तड छेडेदह, गौमूल स्वामी कार्तिक, जगन्नाथ गाउँपालिकामा भारी हिमपात भएको छ। त्यस्तै बागलुङको ढोरपाटन सहित उच्च पहाडी क्षेत्रमा ठूलो हिमपात भएको छ। मंगलबार रातिदेखि बाक्लो हिउँ परेको हो। हिमपातले ढोरपाटन उपत्यका सहित आसपासको क्षेत्र सेताम्य भएका छन्। ढोरपाटनसँगै निसी खोलाको रेग, पाती हाल्ने खानी खोला र निसेल ढोरमा पनि हिमपात भएको छ। तर चिसो अत्यधिक बढेपछि जनजीवन भने प्रभावित बनेको स्थानीय बासिन्दाले बताएका छन्। मुस्ताङमा हिमपातकै कारण कागबेनी कोरोला सडक अवरुद्ध बनेको छ। केही स्थानमा 2 फिट भन्दा बढी हिउँ जमेको छ। हिउँ परेसँगै स्याउ, उबा, फापर, जौ र आलु लगायतका बाली सप्रने आशा पलाएको किसानहरूले बताएका छन्।